Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royal, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय एसएसबीले भत्कायो नेपाली भूमिमा निर्माणाधीन बाँध। हतियारधारी सुरक्षाकर्मीको अगाडि स्थानीयको प्रतिकार भएन प्रभावकारी। 4 दिनदेखि मधेसमा रहेका गृहमन्त्री सुधन गुरुङले गरे 34 बुँदे सहमति। धनुषामा हिन्दूवादी संगठनसँग गरेको सहमति विवादमा सहमति भए पनि कार्यान्वयन हुनेमा शङ्का। पाकिस्तानको ब्रडपिक हिम पहिरोमा बेपत्ता भएका 10 आरोही मध्ये 7 जनाको शव फेला। 5700 मिटरमा भेटियो निम्सदाईको शव, जापानी क्याम्पमा ल्याइँदै। बजारमा फेरि देखिन थाल्यो खाना पकाउने ग्यासको अभाव। खाली सिलिन्डर बोकेर उपभोक्ता ग्यासका लागि धाउँदै। सरकार भन्छ अभाव छैन, बजारमा मजाले पाइन्छ। र भागबण्डा अनुसार प्रदेश सरकारको नेतृत्व परिवर्तन जारी। कोशीका मुख्यमन्त्री फेर्न ओलीलाई चुनौती। राजीनामा दिन शेरधनको प्रस्ताव हिक्मत कार्कीले गरे अस्वीकार।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner no यताउता, only Rosetta, Putali Sadak, Kathmandu.
पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय सशस्त्र सीमा बल एसएसबीले नेपाली भूमिमा प्रवेश गरी निर्माणाधीन अस्थायी बाँध भत्काएको आरोप लागेको छ। स्थानीयका अनुसार करिब 60 जना एसएसबी जवान सिमलको रुखबाट करिब 300 मिटर नेपालतर्फ प्रवेश गरी 132 मिटर लामो माटोको बाँध भत्काएका हुन्। स्थानीयले विरोध गरे पनि हतियारधारी सुरक्षाकर्मीका कारण रोक्न सकेनन्। यसअघि पनि भारतीय पक्षले बाँध निर्माणमा अवरोध गरेको थियो। सीमा स्तम्भको अभाव र नारायणी नदीले धार परिवर्तन गरेपछि सुस्ता क्षेत्रमा सीमा विवाद दोहोरिँदै आएको छ। घटनापछि थप तनाव रोक्न नेपाली सशस्त्र प्रहरी पनि घटनास्थलमा परिचालन गरिएको छ। नेपालको विरोधका बावजुद भारत र चीनले लिपुलेक नाका हुँदै सीमा व्यापार पुनः सुरु गरेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार 6 वर्षपछि उत्तराखण्डको पिथौरागढ स्थित लिपुलेक दर्रा हुँदै भारतीय व्यापारीहरूले पहिलो टोली तिब्बतको ताक्लाकोट पुगेको हो। आवश्यक अध्यागमन प्रक्रिया पूरा गरेपछि व्यापार औपचारिक रूपमा सुरु भएको जनाइएको छ। लिपुलेक नेपालले आफ्नो भूमि दावी गर्दै आएको क्षेत्र हो। यसअघि पनि नेपालले दुवै देशले आफ्नो सहमति बिना उक्त नाका प्रयोग गर्ने निर्णयप्रति आपत्ति जनाएको थियो। नेपाली भूमि दावी गरिने क्षेत्र प्रयोग गरेर व्यापार पुनः सुरु भएपछि सीमा विवाद फेरि चर्चामा आएको छ। गृहमन्त्री सुधन गुरुङले मुलुकमा अब कुनै पनि प्रकारको धार्मिक द्वन्द्व हुन नहुने बताएका छन्। धनुषामा संयुक्त हिन्दू मोर्चासँगको छलफलपछि उनले सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकता कायम राख्न सबै पक्षबीच संवाद र सहकार्य आवश्यक रहेको उल्लेख गरे। दुई चरणको वार्तापछि आन्दोलनकारीले 13 बुँदे मागपत्र सरकारलाई बुझाउँदै आन्दोलन स्थगित गरेका छन्। मागपत्रमा हिन्दू राष्ट्रबारे सर्वदलीय छलफल, धार्मिक स्थलमा लाउडस्पिकरको प्रयोग व्यवस्थापन, सामाजिक सञ्जालमा धार्मिक द्वेष फैलाउने माथि कारबाही, देवानगञ्ज घटनाका पक्राउ परेकाको मुद्दा पुनरावलोकन, नागरिकताको छानबिन तथा वैदेशिक फन्डिङको निगरानी लगायतका विषय समेटिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले हिन्दू राष्ट्र र राजसंस्थाको पक्षमा नरहेको बताए लगत्तै गृहमन्त्री सुधन गुरुङले संयुक्त हिन्दू मोर्चासँग गरेको सहमति विवादमा परेको छ। जनकपुरमा भएको वार्तामा हिन्दू राष्ट्रबारे सर्वदलीय छलफल अघि बढाउने लगायतका 13 बुँदे प्रस्ताव स्वीकारिएको भन्दै सार्वजनिक भएपछि विरोध बढेको हो। राजनीतिक विश्लेषकहरूले प्रधानमन्त्रीको सार्वजनिक धारणा र गृहमन्त्रीको सहमति एकअर्कासँग बाझिएको टिप्पणी गरेका छन्। सहमतिमा धार्मिक स्थलको व्यवस्थापन, सामाजिक सञ्जालमा घृणा फैलाउनेमाथि कारबाही, आन्दोलनका क्रममा पक्राउ परेकाको मुद्दा पुनरावलोकन लगायतका विषय पनि समेटिएका छन्। यसले सरकारको नीति र प्रतिबद्धतामाथि प्रश्न उठाएको छ। नेपाली काङ्ग्रेसले आगामी साउन 24 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। पार्टीभित्र महाधिवेशनको तयारी, विधानको व्याख्या र आन्तरिक व्यवस्थापनका विषयमा मतभेद देखिएका बेला बैठक आह्वान गरिएको हो। बैठकमा आगामी 15औं महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यता नवीकरण, विधान सम्बन्धी विवाद तथा पार्टीको आन्तरिक व्यवस्थापनबारे छलफल हुने जनाइएको छ। इतर समूहले साउन 29 देखि 31 गते राष्ट्रिय भेला बोलाइसकेको अवस्थामा बैठकलाई पार्टीभित्रको आन्तरिक विवाद समाधान र महाधिवेशनको तयारीका दृष्टिले महत्त्वपूर्ण मानिएको छ।
योजना बदलिए पनि उमङ्ग उभि, प्लान ए नभए प्लान बी त बनिहाल्छ नि। एसियन पेन्ट्स रोयल, घर जहाँ हुन्छ खुसीको बास।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
High Life, healthy every day. Consultancy partner No Etauta, only Rosetta. Putal Sadak, Kathmandu.
पाकिस्तानको ब्रडपिक हिम पहिरोमा बेपत्ता भएका 10 जना आरोही मध्ये 7 जनाको शव फेला परेको छ। बिहिबार गएको हिम पहिरोमा विश्वप्रसिद्ध नेपाली आरोही निर्मल पूर्जा उर्फ निम्स दाई सहित 10 जना सम्पर्कविहीन भएका थिए। परराष्ट्र मन्त्रालयका अनुसार पूर्वबहादुर गुरुङ युक्ता र ग्यालु शेर्पाको शव सुरक्षित स्थानमा झारिएको छ भने निर्मल पूर्जा, किली पेम्बा शेर्पा र निमा शेर्पाको शव पनि उद्धारकर्ताले फेला पारेका छन्। एक शवको शनाखत हुन बाँकी छ भने नवाङ थिन्डु शेर्पा सहित 3 जना अझै बेपत्ता छन्। नेपाली आरोहीहरूको शव स्वदेश ल्याउन नेपाली दूतावासले आवश्यक समन्वय गरिरहेको जनाएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालले जेनजी आन्दोलनका क्रममा भएका आगजनी र तोडफोडका घटनाले मुलुकको राजनैतिक तथा बौद्धिक सम्पदामा गम्भीर क्षति पुगेको बताएका छन्। तुलसीलाल अमात्यको 29औं स्मृति दिवसका अवसरमा बोल्दै उनले सरकारी भवन, विभिन्न नेताका घर तथा नेकपा एमालेको पुस्तकालयमा रहेका बहुमूल्य दस्तावेज र पुस्तकहरू नष्ट भएको उल्लेख गरे। इतिहास निर्माणमा योगदान पुर्याएका अग्रजहरूको सम्मान गर्न नयाँ पुस्ताले सिक्नुपर्नेमा जोड दिँदै उनले हिंसा र विनाशको संस्कृतिबाट टाढा रहन आग्रह गरेका छन्। अरूको घर सम्पत्ति र परिवारमाथि हुने हिंसाको पीडा आफ्नै परिवारमा परेको भए कस्तो हुन्थ्यो भन्ने आत्ममन्थन गर्नुपर्ने उनको भनाइ थियो। नेपाल आयल निगमले बजारमा खाना पकाउने एलपीजी ग्यासको अभाव नरहेको दावी गरे पनि उपभोक्ताले भने ग्यास पाउन लामो समय लाइन बस्नु परेको गुनासो गरेका छन्। अमेरिका इरान तनावका कारण केही समय आधा सिलिन्डर वितरण गरिएको ग्यास अहिले पुरा सिलिन्डरमा बिक्री हुन थालेपछि माग बढेको र आपूर्तिमा दबाव परेको देखिएको छ। काठमाडौँको बालाजुदेखि चितवनको भरतपुरसम्म उपभोक्ताहरू खाली सिलिन्डर बोकेर घन्टौं लाइनमा बस्न बाध्य भएका छन्। निगमले टेकुबाट अतिरिक्त वितरणको व्यवस्था गरेको जनाएको छ, तर सरकारी दावी र बजारको वास्तविक अवस्था फरक देखिएकाले दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थापन प्रभावकारी बनाउन सरकारमाथि दबाव बढेको छ। नेकपा एमालेभित्र प्रदेश सरकारको नेतृत्व परिवर्तनलाई लिएर आन्तरिक कसरत तीव्र भएको छ। अध्यक्ष केपी शर्मा ओलीले बागमती, कोशी र लुम्बिनी प्रदेशमा आफू निकट नेताहरूलाई मुख्यमन्त्री बनाउन प्रयास गरे पनि सबै योजना सफल हुन सकेका छैनन्। बागमतीमा जगन्नाथ थपलियालाई हटाएर किरण थापालाई अघि सार्ने प्रयास अन्ततः रोकिएको छ। कोशीमा मुख्यमन्त्री हिक्मत कार्कीलाई हटाएर तिलकुमार मेन्याङबोलाई ल्याउने छलफल जारी रहेको स्रोतको दावी छ। लुम्बिनीमा पनि नेतृत्व परिवर्तनको प्रयास भए पनि सम्भावित असन्तुष्टिका कारण तत्काल रोकिएको बताइएको छ। प्रदेश सरकारको नेतृत्व परिवर्तनको विषयले एमाले भित्र आन्तरिक शक्ति सन्तुलन र सङ्गठनात्मक विवादलाई थप चर्काउने सङ्केत देखिएको छ। संघीय संसद अन्तर्गतका सबै विषयगत समितिमा विद्युतीय हाजिरी प्रणाली लागू गरिएको छ।
संसद सचिवालयका अनुसार अहिले हस्तलिखित र विद्युतीय दुवै माध्यमबाट हाजिरी भइरहेको भए पनि भविष्यमा पूर्ण रूपमा ई हाजिरी प्रणाली जाने तयारी भइरहेको छ। यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठकमा सांसदहरूको बायोमेट्रिकका आधारमा विद्युतीय हाजिरी सुरु भइसकेको थियो। सभामुख डोलप्रसाद अर्यालका अनुसार ई पार्लियामेन्ट अवधारणा अनुसार सांसदहरूले आफ्नै सिटबाट विद्युतीय प्रणाली मार्फत मतदान गर्न सक्ने व्यवस्था पनि विकास भइरहेको छ। संसदको काम कारबाहीलाई थप पारदर्शी, प्रविधि मैत्री र प्रभावकारी बनाउने उद्देश्यले यो प्रणाली लागू गरिएको सचिवालयले जनाएको छ। दक्षिण कोरियाको इपिएस आवेदन खुला भएसँगै राहदानी विभागमा सेवाग्राहीको अत्याधिक भिड बढेको छ। सार्वजनिक बिदाका दिन समेत विभागले सेवा सञ्चालन गरे पनि राहदानी बनाउन र लिन सेवाग्राहीले लामो समय कुर्नु परेको गुनासो गरेका छन्। विभागका अनुसार नयाँ प्रणालीको स्थितिकरण, प्राविधिक समस्या र 81 बढेको आवेदनका कारण सेवा प्रवाह प्रभावित भएको हो। केही समय एसएमएस सेवा अवरुद्ध हुँदा पनि सेवाग्राहीले सूचना समयमै पाउन सकेनन्। विभागले अर्जेन्ट सेवा 2 कार्यदिनभित्र उपलब्ध गराउने प्रयास भइरहेको जनाएको छ। अर्को सातादेखि एक महिनासम्मका लागि आवेदन फारम खुला गरिने तयारी भइरहेको र इपिएसको चाप कम भएपछि सेवा पनि सहज हुने विभागको भनाइ छ। राजधानी उपत्यकामा महिला र वृद्धलाई लक्षित गरी सुनका सिक्री तथा बहुमूल्य गरगहना लुट्दै आएको कर्मा समूहका नाइके सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार समूहका नाइके 34 वर्षीय कर्मा तामाङलाई बुढानीलकण्ठबाट पक्राउ गरिएको हो। पक्राउका क्रममा उनले प्रहरीमाथि खुकुरी प्रहार गर्न खोजेपछि गोली चलाएर नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। समूहले चोरीका मोटरसाइकलमा नम्बर प्लेट परिवर्तन गरी लुटपाट गर्ने र लुटिएका गरगहना गलाएर बिक्री गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। घटनास्थलबाट मोटरसाइकल, खुकुरी, नक्कली नम्बर प्लेट र चोरीमा प्रयोग हुने सामग्री बरामद गरिएको छ। पक्राउ परेका माथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार 2083 वैशाख 1 गतेदेखि साउन 17 गतेसम्म देशभर 4053वटा विपदका घटना हुँदा 196 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता र 1218 जना घाइते भएका छन्। यस अवधिमा 5188 परिवार प्रभावित भएका छन्। सबैभन्दा बढी 54 जनाको मृत्यु सर्पदंशबाट भएको छ। आगलागी, पहिरो, बाढी, चट्याङ, हावाहुरी र जनावरको आक्रमणबाट पनि ठूलो मानवीय तथा भौतिक क्षति पुगेको प्राधिकरणले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्रै 34वटा विपदका घटना हुँदा एकजनाको मृत्यु, 20 जना घाइते र करिब 27 लाख रुपैयाँ बराबरको आर्थिक क्षति भएको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स सम्बन्धी न्युज। काभा महिला भलिबल च्याम्पियनसिपको आगामी संस्करण आगामी कार्तिक 15 देखि 21 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। नेपाल भलिबल सङ्घको 14औं पूर्ण बैठकले प्रतियोगिता पुनः नेपालमै आयोजना गर्ने निर्णय गरेको हो। बैठकले सङ्घको स्थापना भएको 50 वर्ष पूरा हुने अवसरमा गोल्डेन जुब्ली मनाउने तथा असोजभित्र 77 जिल्ला र सातै प्रदेशमा सङ्घको निर्वाचन सम्पन्न गर्ने निर्णय पनि गरेको छ। अन्तर्राष्ट्रिय स्तरको कभर्ड हल अभावलाई ध्यानमा राख्दै काठमाडौँमा 5000 दर्शक क्षमताको र सातै प्रदेशमा 3000 दर्शक अट्ने कभर्ड हल निर्माणका लागि सरकारी तथा निजी क्षेत्रसँग सहकार्य गर्ने योजना पनि सङ्घले अघि सारेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब इन्टरनेसनल न्युज। युक्रेनले रुसका 3वटा तेल प्रशोधन केन्द्र र प्रतिबन्धित मालवाहक जहाजमा सफल ड्रोन आक्रमण गरेको दावी गरेको छ। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका अनुसार सीमाभन्दा करिब 1600 किलोमिटर टाढा रहेका तेल प्रशोधन केन्द्र तथा यानिना नामक जहाजलाई निशाना बनाइएको हो। यसैबीच रुसको नियन्त्रणमा रहेको जापोरिजिया आणविक विद्युत केन्द्रले केही समय बाह्य विद्युत आपूर्ति गुमाएको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीले जनाएको छ। उता रुसले किभमा गरेको मिसाइल तथा ड्रोन आक्रमणमा कम्तीमा 9 जनाको मृत्यु र 33 जना घाइते भएका छन्। हवाई प्रतिरक्षा प्रणालीको अभावले ठूलो क्षति भएको भन्दै जेलेन्स्कीले थप प्याट्रियट मिसाइल प्रणाली उपलब्ध गराउन अन्तर्राष्ट्रिय समुदायसँग पुनः आग्रह गरेका छन्।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा भारतीय एसएसबीले भत्कायो नेपाली भूमिमा निर्माणाधीन बाँध। हतियारधारी सुरक्षाकर्मीको अगाडि स्थानीयको प्रतिकार भएन प्रभावकारी। 4 दिनदेखि मधेसमा रहेका गृहमन्त्री सुधन गुरुङले गरे 34 बुँदे सहमति। धनुषामा हिन्दूवादी संगठनसँग गरेको सहमति विवादमा सहमति भए पनि कार्यान्वयन हुनेमा शङ्का।
पाकिस्तानको ब्रडपिक हिम पहिरोमा बेपत्ता भएका 10 आरोही मध्ये 7 जनाको शव फेला। 5700 मिटरमा भेटियो निम्सदाईको शव, जापानी क्याम्पमा ल्याइँदै। बजारमा फेरि देखिन थाल्यो खाना पकाउने ग्यासको अभाव। खाली सिलिन्डर बोकेर उपभोक्ता ग्यासका लागि धाउँदै। सरकार भन्छ अभाव छैन, बजारमा मजाले पाइन्छ। र भागबण्डा अनुसार प्रदेश सरकारको नेतृत्व परिवर्तन जारी। कोशीका मुख्यमन्त्री फेर्न ओलीलाई चुनौती, राजीनामा दिन शेरधनको प्रस्ताव हिक्मत कार्कीले गरे अस्वीकार। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepaldeep.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Asian Paints Royale, घर जहाँ हुन्छ खुसीको बास।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Better appliances, बेटरको बानी लाग्छ।
Consultancy partner no यताउता, ओन्ली रोसेटा, पुतली सडक, काठमाडौँ।